आज म ककनी गाउँपालिकाको वडा नम्बर 1 चिस्यानी छु। यहाँ चाहिँ असाध्यै रमणीय देखिन्छ। एकदम बर्खाको कुहिरो मडारी राखिरहेको छ भने जङ्गलहरू घना जङ्गल एकदमै हरियाली देखिएको छ। यहाँदेखि काठमाडौँ पनि सर्लक्कै देखिन्छ, तर आज बादलको कारणले गर्दा, कुहिरोको कारणले गर्दा त्यति स्पष्ट देखिएको छैन। म आज यहाँ एकजना दाजुसँग कुरा गर्नेछु, यहाँको कसरी जीवनशैली चलिरहेको छ त। हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुरको शुभ नाम?
इन्द्र कुमार तामाङ। इन्द्र कुमार तामाङ क्लान।
दाजु, यो ककनी गाउँपालिकाको वडा नम्बर 1 पर्यो है।
हजुर हजुर हो।
यहाँ त के हो, स्वर्ग जस्तो छ त दाजु।
हजुर हजुर, ठिकै हो, राम्रै हो।
यहाँ हजुर के गर्नुहुन्छ, किसान?
किसान औ मकै रोप्ने, काँक्रो रोप्ने, के अरे आलु, अनि त्यहाँपछि कौली, त्यही हो।
काउली।
हजुर हजुर,
जे होस् जीवनशैली राम्रै भएको छ।
राम्रो छ अहिले। र किन चाहिँ अलि यस्तो नि त, अलि यो मलसल त्यो चाहिँ यो हुन्छ नि त, अलि महँगो गर्नु भएन भन्ने चाहिँ मेरो प्रार्थना है।
हो। ए हजुरलाई चाहिँ सरकारलाई अनुरोध गर्न चाहनुभयो कि मलको अलि अभाव भयो, समयमा दियोस् भन्न चाहनुभयो।
अब हो। हजुर हजुर हजुर,
यहाँ बाटोघाटो पनि अलिकति अप्ठ्यारो रहेछ है माथि आउन।
एकदम एकदमै।
त्यो तल ओखरपौवा स्कुलसम्म त राम्रै रहेछ होइन, त्यो बाटो मेन बाटो राम्रो रहेछ, माथितिर अलिकति उकालो चढ्नलाई अलि बाटो गडबडी रहेछ।
होइन होइन, हजुर हजुर, हजुर हजुर।
त्यो पनि बजेट
तपाईँको यहाँ सुन्नु न, तपाईँलाई किन चाहिँ तपाईँकोले भन्नुभएको छ नि, अहिले हाम्रो त्यो माथि उकालो चढ्छ नि, त्यहाँ के भयो के अरे के भएको छ भने अलि गाह्रो भयो कि, अस्ति त्यो पिच गर्नु भनेको थियो, त्यो गिटी सिटी ओझायो, त्यहाँ चाहिँ अलिक गाह्रो छ कि, त्यही भएर हो।
जे होस् हुँदैछ, विकास बिस्तारै हुन्छ।
हजुर हजुर हजुर,
यो जो गणतन्त्र आइसकेपछि कस्तो विकास राम्रो भएको देख्नुहुन्छ कि कस्तो खुसी हुनुहुन्छ?
होइन यस्तो नि त, गणतन्त्र र राजतन्त्र भनेको त अब हाम्रो त्यो छुट्टै कुरा हो, विषय भएन होइन।
त्यो विषय भएन।
अब पहिले सबैले भन्ने नि के अरे पूजा गर्ने बेला त यस्तो नि त, घन्टी बजाउँछ भन्थ्यो, घन्टीलाई हाम्रो घन्टी बजाइदियो।
अहिले चाहिँ जो गत साल ठुलो एउटा जेनजी जेठ समूहको ठुलो एउटा विद्रोह भयो, विद्रोहपछि चाहिँ अन्तरिम सरकारले एउटा चुनाव पनि तोक्यो र चुनाव पनि भयो र यो चुनाव चाहिँ फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भयो होइन?
हजुर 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 हजुर,
तपाईँले पनि घन्टी बजाइदिनु भयो के हो?
होइन मैले के अरे यस्तो नि त, अब बजाउनु त बजायो, अब के अरे हाम्रो घरमा पनि बजायो।
हो है, घर पनि बजायो।
हजुर हजुर, बजायो।
तपाईँले व्यङ्ग्यात्मक एकदम दह्रो दिनुभयो त।
होइन ठिक छ, के छैन। हाम्रो चाहिँ यो के अरे गङ्गाल भन्नु भित्रपट्टि घर थियो, ऊ के अरे घन्टीले घन्टै बजाएको थियो।
ओहो दाजु, हजुरले हाँस पनि रहेछन् है यहाँ।
हजुर हजुर,
हाँसहरू के हाँस भन्छ यसलाई?
यसलाई राजा रानी।
राजा रानी।
हजुर हजुर,
यसले त एकदमै मान्छेलाई पनि आक्रामक गर्छ, एग्रेसिभ हुन्छ नि है, रिसाल हुन्छ।
हजुर हजुर,
अनि बाख्राहरू यहाँ चरन त राम्रो छ नि।
हजुर हजुर
यो बुटो के हो, भाँगाको जस्तो,
हजुर।
भाँगो जस्तो छ नि।
यो कहिले यस्तो नि, यो के अरे त्यो रोप्ने होइन, ऊ आफै उब्रि के अरे उम्रिन्छ नि त,
यसको त जरादेखि डाँडदेखि फुल सबै पातहरू, यसको दानाहरू सबै एकदम महत्त्वपूर्ण छ नि है, राम्रो हो, चिज राम्रो हो।
आफैबाट उम्रिने हो। छ छ। तपाईँ यो चिन्छ नि, किन चाहिँ तपाईँको त्यो यो फल्ने बित्तिकै भोलि पर्सि फल्छ नि त त्यो, अनि त्यहाँ चाहिँ त्यो गेडाहरू छ नि अचार बनायो भने तपाईँले काठमाडौँमा छ नि मोमो खानुहुन्छ नि, हो कि होइन? त्यो मोमोको अचार सत्य यो
अचार असाध्यै मोमोसँग खानलाई राम्रो।
एकदम
कुरा त गजब गर्नुभयो त। अनि त्यो के हो, नास्पतिको बुट्टा हो?
हो। हजुर हजुर,
ए यहाँ तपाईँको यो वडा नम्बर 1 त परसम्म पर्यो, तर यहाँ तपाईँको यो टोलमा कति हुनुहुन्छ बासिन्दा?
बासिन्दा भनेको तपाईँको 65-70 घर होला,
65-70।
बढी होला अहिले त।
सबैले किसान गर्नुहुन्छ है?
हजुर हजुर, मजाले तपाईँको यहाँ सुन्न, बाख्रा पाल्ने, मतलब कुकुर पाल्ने, अनि के के गर्ने है,
जे होस् आफ्नो किसान मकै रोप्ने, आफ्नो जीवन राम्रैसँग चल्या छ।
मकै रोप्ने। हजुर हजुर, यस्तो नि तपाईँ यहाँ सुन्नुहोस्, तपाईँलाई जे जस्तो भने नि के अरे चाहिँ यो वन जन्तुलाई चाहिँ ऊ गर्नु पऱ्यो कि,
जङ्गललाई के गर्नु पर्यो?
वन जन्तु भनेको मृग, अनि त्यहाँपछि त्यो बँदेल होइन, के अरे बनाइसक्यो त्यो हो कि।
अनि बादल मडारिरहेछ नि, यो बादल भएन भने त यहाँदेखि काठमाडौँ त सर्लक्कै देखिन्छ होला है।
हजुर हजुर, यसो नि त, यो के हुन्छ भने अब यो बर्खा बेला हो होइन, असारको महिना हो, असारको महिना 24 गते, अनि त्यहाँपछि के हुन्छ भने तपाईँको सर्लक्क भोलि पर्सि तपाईँहरू माघ लाग्ने बित्तिकै तपाईँहरू आउनुहोस्।
असारको महिना हो। हो यहाँ त जाडो हुन्छ होला त्यो टाइम।
हुँदैन कहाँ? तपाईँ यहाँ सुन्नुहोस्, तपाईँले म भनिदिन्छु नि, त्यो के अरे उसो जान्छ हामी।
होइन दाजु, त्यहाँ त कुकुर र उसको त डह्रो फाइट पऱ्यो नि, यो राजाहाँसको। होइन, डेन्जर एग्रेसिभ रहेछ है, एकदमै रिसालो हुँदो रहेछ।
उनीहरू हजुर तपाईँलाई नि उ गरिदिन्छ।
हो है, मान्छेलाई पनि आक्रमण गर्छ, आक्रमण गर्छ है।
ठिक छ, केही छैन है, तपाईँहरू अब आउँदै गर्नु।
ल ठिक छ, हामी चाहिँ यता अहिले काठमाडौँको जो भ्यालीभित्र कति बस्नु, कहिलेकाहीँ आनन्द ठाउँमा जङ्गलको बिचमा होइन आउन मन लाग्छ नि त, त्यसैले हामी घुम्न आयौँ, तपाईँसँग भेट भयो, खुसी लाग्यो।
हजुर हजुर। होइन यस्तो नि, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ अहिले चिसो पानी हावा पानी कति रमाइलो छ यहाँ, हो कि भन्नु न।
हो
तपाईँको के अरे के हुन्छ भने यहाँ हाम्रै गाउँबाट लाने हो पानी, हो कि न?
हो,
तपाईँले कति गाह्रो पर्छ पर्छ ल भन्नु, हो कि न?
एकदमै एकदमै। यहाँ मुहार पनि राम्रो छ है, यो जङ्गलभित्र छ के अरे उपारी।
होइन होइन, ठिक छ, यहीँ छ होइन, त्यो हो कि। अनि त्यहाँ चाहिँ मजाले रमाइलो गर्ने, रमाइलो गर्ने, अनि हावा पानी चिसो पानी सबै ठिक हुन्छ, गुड छ होइन।
हो, हामी दाजुसँगै काँक्राबारीमा पनि छिरिसकेका छौँ।
हजुर हजुर
यहाँ साप त छैन नि?
हजुर, सर्प छैन।
सर्प छैन है। यहाँ जुका पनि लाग्छ होला है?
हजुर हजुर, लाग्छ।
जुका। कृषकहरूले फलाएका आफ्ना अर्ग्यानिक बारीहरू एकदम यसको गन्ध वासना पनि भिन्नै किसिमको आइरहेको छ, किनकि हामी सहरतिर मिश्रित हरेक किसिमका विषादी छर्केको काँक्रा खाने हुनाले यहाँ आउँदाखेरि भिन्नै वासनाहरू पनि आइरहेको छ।
हजुर हो हो।
अनि काँक्रा वाउ सानसाना है, हामी यो जो उयो यता छ नि, कस्तो राम्रो काँक्रा।
ए तपाईँको हजुर हजुर, यो त राम्रो छ, यो यस्तो भइरहेछ।
हामी चाहिँ सिधा काँक्रा खोज्छौँ, किनकि त्यो विषादी प्रयोग गरेको हुन्छ।
हजुर
जो बाङ्गा टिङ्गा काँक्रामा विषादी छर्केको हुँदैन नि है। ओहो, लटरम्मै साना साना काँक्राहरू एकदमै प्रशस्त मात्रामा फलेका छन्।
हजुर हजुर हजुर
अनि यो काँक्राले भाउ त पाउँछ नि, यसको मूल्य कति छ अहिले केजीको?
हजुर। मूल्य अहिले तपाईँको हामीलाई किसानलाई के अरे 45 के अरे 40 दिइरहेछ।
45-40।
हजुर हजुर।
यसलाई चाहिँ हामीले टिपेर कहाँ काठमाडौँ नै लिनुपर्छ या होलसेलवाला गाडी लिएर यहाँ आउँछन्?
हजुर हजुर, त्यो गाडी लिएर आउँछ है।
हजुर, जो पैसा उधारो त दिँदैन, पैसा त दिन्छन् नि है होलसेलले?
अनि उता दिन दिन्छ अब एक महिना दुई के अरे त्यो हो।
हो, ठिक छ। हामी अहिले ककनी गाउँपालिका 1मा काँक्राबारीमा छौँ।
गाउँपालिका पँधेली गाउँ।
यहाँ ठुलो काँक्राबारी छ, काँक्रा पनि लटरम हामी फलेको देख्न सक्छौँ।
ल
हामी यहाँ काँक्रा आफैले टिपेर पनि खाने मौका पाइयो। यसरी यो चाहिँ कुनै विषादी पनि छर्केको छैन।
हजुर हजुर, छैन छैन।
स्वाद पनि असाध्यै मिठो।
हजुर हजुर,
काँक्रा खाने हो भने हामी ककनी गाउँपालिका 1मा आउन सक्नुहुन्छ, पँधेली गाउँमा।
पँधेली गाउँ। हजुर हजुर, वडा नम्बर 1।
धन्यवाद। अनि कति किलो टिप्नुभयो? 3 किलो। काँक्रा त असाध्यै दिनमा कति केजी जति टिप्नुहुन्छ हजुरले?
400 केजी।
40 केजी? ए 400 केजी? ओहो, उत्पादन राम्रो रहेछ। जे होस् खुसी हुनुहुन्छ है। काँक्रा एकदमै बहिनीले काँक्रा टिपेर हामीलाई स्वागत गर्दै हुनुहुन्छ। हामीले हाम्रो साधन राखेको ठाउँ, स्कुटी बाइक राखेको ठाउँमा चाहिँ लाखुरीको बुट्टामा पुग्दैछौँ। बाटो अप्ठ्यारो भए पनि हामी हिँड्दै काँक्रा खाँदै आयौँ। दिउँसोको 1 बजे पनि यहाँ चाहिँ रात परे जस्तो भइरहेको छ। आज बादल मडारिरहेको कारणले गर्दा असाध्यै रमाइलो पनि भनौँ कि आज घाम नलाग्दाखेरि एउटा कहिलेकाहीँ यस्तो पनि मनपर्छ। माथि पनि यसरी फुलहरू फुलिरहेको छ। यहाँ आरू लटरम्म फलेको छ। यो आरू चामे आरू जस्तो पनि गोरे आरू जस्तो पनि देखिन्छ, किनकि अहिले आरूको सिजन लगभग सिद्धिएको समयमा यहाँ चाहिँ हामी आरू लटरम्म फलेको देख्न सक्छौँ। यहाँ दाजु हुनुहुन्छ, अब दाजुले के भन्नुहुन्छ?
नमस्ते।
आज त के हो, दिउँसै रात पर्यो त?
त्यस्तै पर्यो।
यो बर्खा मास है, रमाइलो छ।
बर्खा यो कुहिरोले गर्दा हो।
हो, आज के गाईबस्तु उता बाख्राहरू कता लिएर जानु भएन मेलातिर?
हुस्सु बग्यो। मेलातिर अहिले छैन नि।
हो, घरमै बस्नुभयो?
घरतिर सोत्तर लिएर आएको।
ए, सोत्तर के को लागि नि?
यो राँगा छन्, बाख्रा छन्, हिलोमा सुतिरहेको छ, त्यही भएर अनि सोत्तर ओछ्याइदिनु पर्यो।
ए हो। अनि यो ककनीको 1 नम्बर वडा है।
1 नम्बर वडा।
यहाँ रमाइलो कस्तो किसानहरू सबैले गर्नुहुँदो रहेछ। अनि छोरा बुहारी छोरा छोरी कता बस्नुहुन्छ नि?
घरतिरै हो, आज काठमाडौँ गएको छन्।
ए काठमाडौँतिर। लगभग सबैका घरका छोराछोरी उतै सहरतिर मन पराउँछन् है?
साह्रै मन पराउँछन् सहरतिरै, अब विदेश जान्छन्।
सहरतिरै मन पराउँछन्, पढ्छन् लेख्छन्, कोही विदेश जान्छन्। यस्तो नेपालको स्वर्ग जस्तो देशलाई छोडेर जानी बाध्य बनाउने हाम्रो राज्य पनि हो नि है दाजु। शैली राम्रैसँग गुजार्नु भएको छ नि है।
हजुर ठिकै भन्नु पऱ्यो अहिलेसम्मलाई
अब त नजिकै बाटो पनि पिच भएछ।
भएछ, टक्रा टुक्री अलिअलि, एकैचोटि नहोला, अब बिस्तार बिस्तार।
अनि हजुरको उमेर कति भयो नि?
मेरो 24 सालको त हो, 60
24 सालको, 59।
59 भयो।
लगभग भर्खरकै यङ देखिनुहुन्छ नि, भर्खरकै देखिनुहुन्छ। यहाँको हावापानी खाएर होला क्या?
त्यो अब खै अलि अहिले त अब यो खानपिन पनि अब त्यति अहिले पहिला जस्तो होइन नि त अहिले।
अहिले सबै विषादी छ, तर यतातिर चाहिँ त्यस्तो
हजुर यतातिर आफै खानुलाई केही तर पर्दैन, आफै खानुलाई जति फल्छ त्यति खाने हो।
तरकारीमा कुनै विषादी छर्किनु पर्दैन नि है। हो, ओके दाजु, धन्यवाद, खुसी लाग्यो।
धन्यवाद।
जीवनशैलीको बारेमा दाजुले केही कुरा राख्नुभयो। यहाँ चाहिँ असाध्यै रमाइलो ठाउँ छ, काठमाडौँ नजिकै। काठमाडौँको सहर पनि यहाँदेखि हामी सर्लक्क सजिलै सहज तरिकाले देख्न सक्थ्यौँ। आज चाहिँ यो बादलले गर्दा नदेखिए तापनि यो काठमाडौँ नजिकैको ककनी गाउँपालिका वार्ड नम्बर 1 हो। हाम्रो देशका युवा युवती नर्गतिर, नर्ग जस्तै गल्फतिर जाने गर्छन्, तर हाम्रो देश स्वर्गको टुक्रा छ। हाम्रो राज्यले राम्रोसँग व्यवस्थित युवाहरूलाई स्वरोजगारको व्यवस्था गरिदियो भने पक्कै पनि यो स्वर्ग जस्तो देश आफ्ना जन्माउने आमा बुवा छोराछोरीलाई छोडेर सायद विदेशमा पसिना रगत बगाउनु पर्ने थिएन। मकैहरू राम्रो फस्टाइरहेको देख्न सक्छौँ। अन्य गल्फतिर बिरुवाको जरामा पनि पानीको व्यवस्था गरिएको हुन्छ, पाइप राखिएको हुन्छ, तर हाम्रो देश डाँडा काँडामा पनि हरियाली वातावरण असाध्यै राम्रो छ। यहाँ स्याउलाहरू देख्न सक्छौँ, सोत्तरको लागि एक भारी राख्नु भएको छ। हाम्रो देशमा के फल्दैन, सबै फल्छ। यो जति हामी वनस्पति देख्छौँ यो सबै जडीबुटी अन्तर्गतै पर्दछ। सागसब्जीदेखि लिएर हरेक कुराहरू राम्रो, एकदमै असाध्यै औषधि, सबै औषधिदेखि लिएर सबै हाम्रै वन जङ्गलमा छ, तर यसको सदुपयोग राम्रोसँग भएको देखिँदैन। यहाँ एकदमै फुल फुलेको देख्न सक्छौँ, एकदमै अचम्मको फुल।
त रातो हुन्छ।
यसको नाम चाहिँ मैले जानेन। यो फुलको नाम के हो भन्न सक्नुहुन्छ?
हजुर यसको नामै चिनेको छैन मैले नि।
चिन्नु भएको छैन।
काठमाडौँको एउटा बुढो बाजे हुनुहुन्थ्यो, उसले ल्याएर रोपिदिएको थियो।
यो चाहिँ काटेर हाँगा जाग्छ है।
हजुर
यसलाई जरा भएको बिरुवा चाहिँदैन, चाहिएन।
बिरुवा चाहिएन।
हाम्रो वन जङ्गलमा यस्तै हरेक किसिमका हामीले नाम नजानेका बिरुवाहरूको पनि प्रशस्तै हामी पाउन सक्छौँ। हामीलाई बिरुवा यो काटेर जाग्छ भन्दै हामीलाई लानुहोस् न, काटिदिन्छु नि भन्दै उहाँले काटिदिँदै हुनुहुन्छ। हामी अब लाखोरी भन्ज्याङ लाखोरीका रुख मुनि आइपुग्यौँ। बाटो पनि राम्रो ढलान भएको बाटो भेट्यौँ।